Everyone, welcome back to my channel. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामीहरू पनि सन्चै छौँ। अनि आज चाहिँ हामीहरू चाहिँ बार्बिक्यू गर्ने भनेर चाहिँ नि सबैजनाको छुट्टी मिलाएर आजको प्लान बनाएको थिएँ। अनि हामी चाहिँ त्यही बार्बिक्यू गर्न भनेर चाहिँ गामागोरी भन्ने ठाउँमा चाहिँ जाँदैछौँ। अनि बाटोमा चाहिँ कस्तो राम्रो भ्यूहरू के, कस्तो राम्रो बाटो है, अनि कस्तो राम्रो लाएर भिडियो गर्दै गइरहेको थिएँ। अनि गाडीमा चाहिँ गीत बजेको भएर चाहिँ मैले साउन्ड अफ गरेर भोइस ओभर गर्दैछु। अनि कस्तो राम्रो भ्यू, अनि घाम पनि मजाले लागेको क्या आज चाहिँ। अनि के कस्तो रहेछ, हामीले चाहिँ गुगलमा हेरेर गएको थियो क्या। अनि ठ्याक्क धेरै जाडो पनि छैन, गर्मी पनि खासै त्यस्तो छैन। अनि जाने भनेर चाहिँ हामीले पहिल्यैदेखि प्लान बनाइरहेको थियो। अनि सो हामी चाहिँ जाँदैछौँ, के कस्तो हुन्छ हजुरहरूलाई पनि देखाउँछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला।
곧 새벽이 찾아와 밤의 명암은 더욱 깊어져 망가네. 내 바람은 그리 크지 않아. 단지 조용히 하루를 정리하고 싶을 뿐.
के हो try गरिसकेको? मिठो रहेछ, आमै होला,
미지근한 샤워와 내 기타 소리와 너의 따뜻한 불빛에.
गुलियो होला है। ल है गाइजहरू, हामी आइपुग्यो है गुड्डु नानीहरू। गामागोरी बार्बिक्यू आएको है हामी चाहिँ यहाँ।
गामागोरीमा छौँ हामी। तपाईँ अहिले यो गामागोरीको सुन्दर ऊ माथि के हो त्यो बोर्ड जस्तो देखिन्छ त, को रहेछ
भिडियो बनाउन नानीहरूले मलाई पनि सेयर
के जाति हो यो? आमामामामा,
त्यो माथिको त ऊ जस्तो देखिन्छ, पानी जहाज जस्तो देखिन्छ त, बडे
क्याम्प जस्तो छ
र त
मामको पानी जहाज जस्तो माथि त, तर घरै रहेछ।
पानी जहाजको अफिस।
आज घाम लाएर काइदा भयो
आज घाम
यहाँ चाहिँ एउटा ड्रेस लिएर आउनुपर्ने रहेछ क्या, ड्रेस लगाएर फोटो खिच्नु पर्ने।
है, राम्रो आउनु के,
होइन।
मैले त लिन लगाएको थिएँ, लिन नदिएर भने
कस्तो राम्रो।
एउटा पहिला हातमा पाउँछ
ए हाम्रा सामानहरू के के हो यो बार्बिक्यू आज।
जति हो जति।
ल ल
ल म गएर लिएर आउँछु है त।
के भयो यहाँ नमिल्ने रहेछ, नमिल्ने भने के अरे?
पत्ता लगाउनु हुँदैछ नि यहाँ, डाइरेक्टर साहबलाई पत्ता लगाउन लाउँदैछ।
कस्तो राम्रो ठाउँ रहेछ है गाइजहरू।
तर यहाँ गर्मीमा आम यार,
गर्मीमा त बबाल रमाइलो हुन्छ,
र त है
गर्मीमा चाहिँ यहाँ उमीमा त
ल है यसा घरवाला घरवालीहरू
मिल्छ।
यहाँ फेरि अहिले
रावणी यो त राजा नधिकारलाई
राजन अधिकारीले नि आउँदैन।
साह्रै अग्लो भयो है त्यो चाहिँ। यत्तिकै ठिकै छ।
जाउँ न त एकपल्ट उता यसो घुमेर आउँ न त, यहाँ आइहाल्यो। यो सामान केही हुँदैन क्यारे, एकछिन यसो घुमेर।
गाडीमा
बजाइदे नर्सी। अबि
धेरै तल नजाउँ है, पुग्छ पानीले।
सेन्दाईको उमी गएको थिएँ एकचोटि।
म त यही उमी हो कि सुनाउनु नि गएको हो, दुईटा उमी गएको के अरे खतम त क्यामेरा बोकेर आएका मान्छेहरू
गहिरो त गहिरो होला है, गहिरो त गहिरो हो होला त।
अबि धेर नजानु है उता।
आयो आयो
अबि
कहाँ गराइदिन आउँछ त भाइ।
मार त ल हे,
ल ए उमीको चिसो पानीले यसो फ्रेस हुँ है। चिसो छ
खै ठुलो छ,
पानी त चिसो होला नि, छैन चिसो उमीको त।
ठुकै छैन,
के हो यो संसार?
चिसो छ नि।
गङ्गाटा
ओ त्यहाँ त कछुवा
माथि आउँछ त अन्त मैले लानै खोजेको थियो।
अबि हजुर
जस्तो रहेछ हौ, कछुवा हो
होला। आमामामा
हेर्न हामी यताको झन् माथि झन् माथि आखा
डुब्बो।
कस्तो डेन्जर है।
यहाँसम्म आइपुग्यो होइन।
यतिको साइजमा त यत्रो छाला छ भनेपछि है।
अनि
के को छाला आउँछ होला है, सननन बग्ने पानी।
ल है
त्यो कुनातिर पनि मिल्दैन होला।
खै के थाहा हो
यहाँ घरहरू धेरै भएर मात्रै हो, घर सर नभएको भए त यो समुद्रको छेउमा मिल्थ्यो। अब समुद्रको छेउमा घर सर नभएको खाली ठाउँमा गर्नुपर्छ क्या भाउ, यहाँ पो यिनीहरूले दिँदैन त।
है।
अलि अलिकति जस्तो वरिपरि घर सर नभएपछि
छाल हेर्न आएको हामी समुद्र नजिक गोमाओरी।
मार्छ होला नि
हामीले
आम्बो ल है बुढाबुढीको नाम लामे। बार्बिक्यू गर्न भनेर आएको, खै यहाँ बार्बिक्यू नै गर्न मिल्दैन भन्छ, गर्मी महिनामा मात्रै रहेछ।
भुटानीकोहरू।
फर्स्टमै लेखेको छ
हाम्रो बिबिक्यू सुरु हुँदैछ है यहाँ रुममै।
यो त आरेरुगीको लेखेको, यहाँभित्र चाहिँ तपाईँले खाने सामानहरू हो। यहाँ कहाँ लेखेको र गिउनीको? भुटानीको मात्रै छ है, छैन गिउनीको।
माटो
ल्या ल्या नानी
यो त 2 घन्टा लाग्यो क्या पाक्न, त्यो मासुले त लाइन लिएन क्या।
हजुर
यो चाहिँ चिज हो क्या, पिट पार्ने।
तपाईँले
बबी
ओए अब त पाकेकै त्यस्तो फुटफुट गर्न थाल्यो। अनि यो पोलेर
हो खै एउटा दिनु त
तपाईँले त यो पान खाए जस्तो भाइमा दिनुभयो त फेरि पुरा।
मासु
होइन, जुन भयो नि हुन्छ।
खतरा।
मजा छ,
ल
परे
पुरै
ल
कागती नुन हालेर खानु।
पुरै कडा
होइन, यो हाल्नु पर्ने रहेछ
ल्या ल्या नानीहरू लु
पुरै।
एउटा पनि हाल्नुहुन्छ।
हे ल हे मकै
लु है टर्काइदिन्छ अनुहार।
नानी। ल यता पनि हाल्नु,
ल है नानी पानवाला हो। ए यो त हान्नै पर्ने भयो त, यो त अहिले त नयाँ नयाँ आएछ क्या।
ल्या यसरी पो हान्नु पर्ने रहेछ त। ल यसो गर्ने।
के अरे
ए कागती हाल्नु न अझै,
के के हाल्नु पर्यो अरे नानी?
दामी हुन्छ।
मासु अनि के हाल्नु पर्यो?
र
कागती पनि हो।
कागती अलिकति
कागजी हाल्नु पर्यो।
अनि
लु नानी लाइन लिनु त,
त्यस्तै हाल्नु न, त्यस्तै अँ
अनि अरू के?
पिरिपिरी पिरिपिरी।
फुल्छ नि।
अब त्यसलाई यस्तो
अचार पनि यसो होला फेरि यहाँ।
अचार त नभए नि हुन्छ।
ल्या ल्या
अचार त छ त अझै उता।
पड्क्यो कि
लु नानी रियाक्सन।
ल ए म पनि पान ए नानी
ओहो दामी
कस्तो लाग्यो मेरो कम्बिनेसन यो?
ल्या
दामी छ होइन?
बवाल छ क्या त्यो,
म त कडा रहेछ नि त।
My always favourite हुन्छ यो, दामी हुन्छ होइन?
पड्किन थाल्यो क्या।
अनि
हाम्रो कान्छालाई चाहिँ थाहा होला है, बोकेटिमुर भनेको थाहा छ?
बोकेटी मुर्खा ए
हो, बोकेटिमुर हो क्या यो खासमा चाहिँ।
के हो बोकेटे मुर भन्ने
प्यार प्यार गर्ने चाहिँ बोकेटिमुर हो क्या।
हो भनेर पनि चित्त बुझाउने भन्नु न, हाम्रो के भन्ने होला भन्नु।
नानी
नानी फेन्टा खोले नानी,
यो
नानी फेन्टा खोल्नु है तपाईँ।
फेन्टा खोले।
3 महिनाको छ यहाँ।
ल्या ल्या
खोलिँदैछन्, पोलहरू खोलिँदैछन् हो कि के हो?
हो कि क्या हो?
म त कोही खान्छे
नानी ओमेदे त यो त कतिवटा यार डबल ओमेदे त भन्नु पर्छ झन् दाबारू दाबुरु।
त्यस्तो गोजाइमा त्यस्तो त मिल्दैन त। दाबरू दाबरू रेमुन साबा भने जस्तो त।
म चाहिँ सागपात घाँसपात खाँदैछु है।
ल ल ल है नानी, सागपात घाँसपात खानु है।
अनि मेरो यता जुस छ, जुस
म त यता सुँगुर घुवाङ घुवाङ गरेर।
मेरो चाहिँ यो जुस है।
तपाईँ त खासै लाइट
नानी
ल ल होइन
तपाईँ चाहिँ खाँदै हो नानी?
ल यति लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु।
लाइक कमेन्ट
नबिर्सिनु होला है। ल है
यस्तै यस्तै रमाइलो भिडियो हेर्नका लागि लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला।
नानी
यता हाम्रो फेरि ल है, यहाँ चाहिँ घ्वाङ घ्वाङको
यो चाहिँ के ए केटा पनि छ होला।
यो पनि छ।
ए
ल है नानीहरू, आज हाम्रो
ए
ल है ल,
सिसको बर्थडेमा यसो पार्टी है।
ह्याप्पी बर्थडे
Happy birthday to you.
ल हे भाउजू, न्यू ह्याप्पी इयर भने जस्तै new happy birthday,
ल है सबैजना यहाँ रमाइलो गर्दै खाँदै हुनुहुन्छ।
म त के भन्नुहुन्छ भनेर तर्सेको कसम।
new happy birthday भाउजू, ह्याप्पी न्यू इयर भन्छ नि बुढोले।
यता चाहिँ पाक्दैछ गाइजहरू, यता मासुहरू,
माइलो दाइलेमा बर्थडे नभइकन
यता चाहिँ यो बुट्टा है
यो होइन
बर्थडे म्याच बनाएर
गाइजहरू।
ह्याप्पी न्यू इयर हुनुपर्ने भन्नुपर्ने,
50 लाख उठायो भने।
रमाइलो हुँदैछ यहाँ।
न्यू ह्याप्पी इयर भन्छ क्या बुढोले।
हामी चाहिँ तरकारी बजार पनि आए यहाँ।
एउटा कि दुईवटा हाल्ने हो।
कति फ्रेस फ्रेस काउलीहरू, ब्रोकौलीहरू, मुलाहरू। मुला नि लानुपर्छ एउटा, कस्तो फ्रेस के आमामामा है, भर्खर उ गरेर ल्याएको जस्तै छ। आमा, यहाँ चाहिँ पुरै सस्तो छ क्या। यहाँ चाहिँ गाजरको पोका पोका, टमाटर। खै त कता जाने हो? यो रातो प्याज कसरी रहेछ? कति?
380 अरे।
यो चाहिँ अलि महँगो रहेछ। यहाँ चाहिँ हामी किम्बेरु भन्ने ठाउँमा आएको थियौँ। यहाँ चाहिँ त्यो रेड क्याबेज, आम्मामामा टमाटर, यस्तो दामी दामी सामानहरू छ। यो चाहिँ हामी किम्बेरु भन्ने ठाउँमा आएको। ए सस्तो सस्तो छ। अब
हतार पकाउनु पर्छ लड भनेर।
अनि यस्तो दामी दामी छ है गाइजहरू।
यो यहाँ हेर न, अब यो यत्रो उयो छ नि, यस्तो दामी के यो अब लुगाहरू राख्नु कति हो यो 660 रुपियाँमा लु है।
ए मजाको 660 काम छ, लागिहाल्छ नि।
यो तपाईँहरूले सेकेन्ड ह्यान्डको त्यो सामानहरू उता गएर लिनुहुन्छ नि, सबै यहीँबाट लगेर यसको 10 गुणा बनाएर बेच्ने है। तपाईँहरू नजिक किन्नु होला, बरु नजिकको किनबेरु भन्ने सपमा गएर यसरी लिनु होला।
गाडी भयो भने टक्क लान सस्तो, यतिको त चलिहाल्छ हामीलाई त। कुनै कुनै चाहिँ अलिअलि किजु भएको हुन्छ, तर ए सबै राम्रो।
डाइनिङ टेबलहरूदेखि लिएर यस्तो
हेलो, यता पनि ऐना, यता नि ऐना। ए कति हो सामानहरू त है। जाउँ मन्दिरहरू। यो बुढी यहीँ डुलेको डुलै छ। ला किम्बेरु आएको हामीहरू चाहिँ यहाँ सामान सस्तो पाउँछ नि त हामीहरूलाई नेपालीहरूलाई त। नेपाली के सबै मान्छे जापानिजहरू नि आउँछ यहाँ।
जापानमा हुनुहुन्छ र यस्तै सामान खोज्दै हुनुहुन्छ भने किनबेरु आउनुहोस् भन्ने।
के हो यो चाहिँ? टिभी ऱ्याकहरू यस्तो 5500।
टिभीहरू छ भनेर 5500मा हेर न कस्तो बवाल के। ल हेर यो के हो भनेर फेरि सोच्नु होला होइन, मन्दिर के कस्तो दामी हेर न यो यहाँ हेर।
वा वा, त नेपालको जस्तै छ त है।
ठ्याक्कै
यहाँ पनि यिनीहरूले यसरी पूजा गर्छ।
होला नि कसै कसैको, कस्तो दामी रहेछ क्या।
क्यान्डल
नेपालमा भएको भए त किनेर लानुहुन्छ यहाँ लौ न नि फेरि
ओइ काम नबिगार नि त।
यस्तो दामी रहेछ क्या। अब यो यहाँ भयो, टक्क यहाँ के भगवान्हरू राखेर
कस्तो राम्रो है, दामी छ रे।
पूजा गर्ने है।
ए यहाँ यति सामान हेर्न आएको, कस्तो राम्रो राम्रो छ सामानहरू त। सस्तोमा, हजुरहरू सस्तोमा लिन चाहनुहुन्छ भने यहाँ आउनुहोला किनबेरुमा।
किनबेरु है यो चाहिँ किनबेरु यस्तो दामी हेर।
हावाले केही छैन। गाइजहरू हामी चाहिँ सिमामुरातिर चाहिँ सेल लागेको छ भनेर टिकटकैभरि हालेका छन् के जापानमा हुने मान्छेहरूले। अनि हामी पनि यसो जान आँटेको के रहेछ भनेर। यहाँ आएर त फर्स्ट टाइम हो है,
म त होइन, पहिले उता सेन्दाईमा हुँदा पनि गएको थिएँ एकपल्ट एकचोटि।
यता आएर चाहिँ फर्स्ट टाइम। सिमामुरा नि कहाँ छ भन्ने नि थाहा छैन, यता नजिक त छैन खासै त।
यसो हेरौँ अब कहाँनिर रहेछ होइन। सिमामुरामा सेलहरू मस्त लागिरहेको छ भन्दैछ। अब हेरौँ के के चाहिँ सेल लागेको रहेछ।
जाँदैछौँ है गाइजहरू, बिस्तारै बिस्तारै गर्मी लाग्न थाल्यो।
गर्मी हुन थालिसक्यो भनेको
बेलुका मात्रै हो चिसो हो नि त। क्या हो क्या हो,
At the light, turn left, then turn right.
जाँदैछौँ हामीहरू चाहिँ गाइजहरू। घाम चाहिँ लागेको छैन आज, तर गर्मी गर्मी नै छ हौ आज चाहिँ।
सबै आए बेड जत्रो रहेछ।
हो र? ल है हामी चाहिँ हेर्दैछु है गाइजहरू, कति हो कति पुरै सेल लागेको रहेछ है।
यो लाने हो र।
गाइजहरू म चाहिँ मेरो घर नजिकको पार्कमा गएको थिएँ, त्यहाँ चाहिँ साकुराहरू मजाले फुल्न थालेछ है। यहाँ जापानमा चाहिँ अब साकुरा फुल्ने सिजन हो नि त, चेरी ब्लसम। अनि हाम्रो घर नजिकको पार्कमा चाहिँ फुलिसकेछ। अनि म गएको थिएँ अनि मजाले भिडियोहरू बनाएँ, कस्तो राम्रो देखेको के, मजाले फुलिसकेछ के। त्यहाँ चाहिँ धेरै थरीको फुलहरू पनि छ क्या, अझै फुल्न कति धेरै बाँकी छ है। अनि कस्तो राम्रो देखेको के, यो यतातिर चाहिँ फुल्न बाँकी छ, सेतो खालको पनि छ, सेतो खालको चाहिँ अलिअलि फुल्दैछ अनि यो रातो चाहिँ मजाले फुलेछ। यो यहाँ चाहिँ चाँडै फुल्छ तर चाँडै सकिन्छ क्या, यस्तो राम्रो थियो, घाम पनि मजाले लागेको थियो है।
찾아와. 밤의 명암은 더욱 깊어져 망가네. 내 바람은 그리 크지 않아. 단지 조용히 하루를 정리하고 싶을 뿐. 미지근한 샤워와 내 기타 소리와 너의 따뜻한 불빛에 조용히 잠들고 싶을 뿐이야. 또 이 새벽이 지나면 난 널 다시 만날 수 있는 내일을 기다려야겠지. 이 순간이 짧아도 또 다른 내일을 위해 날 달래줄 너가 고마울 뿐.